नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेर्दै हुनुहुन्छ। नेपालको अत्यन्तै लोकप्रिय कार्यक्रम हो यो अध्यात्म ज्योतिष र तपाईहरूको साथमा उपस्थित भएको छु तपाईहरूको चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। आज हामीहरू चर्चा गर्दैछौँ मकर राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल कस्तो रहेको छ त? मङ्सिर महिनामा मकर राशिलाई के हुँदैछ, लाभ हानि, राम्रो नराम्रो, मङ्सिर महिनाको सबैभन्दा राम्रो कति गते तपाईका लागि राम्रो दिन कति गते, नराम्रो दिन कति गते, अनि गएर नवग्रहहरू कहाँ बसेर तपाईलाई के फल प्रदान गर्दैछन्, राशिहरूको परिवर्तनले के फल मिल्दैछ, ग्रहले के भनिरहेका छन् र तपाईको लागि स्वास्थ्य स्थिति कस्तो होला, आर्थिक स्थिति कस्तो रहला, शिक्षा, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, भाग्य, कर्म के होला हैन, अनि गएर लाभ कति होला, व्यापार व्यवसाय इत्यादि सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। भिडियोको अन्तिममा मङ्सिर महिनाको एउटा विशेष उपाय जसले तपाईलाई राम्रो हुन्छ त्यो विशेष उपाय बताउनेछु। भिडियोलाई पुरा पुरा हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। मित्रहरू, यो राशिफल तपाईको जन्म राशिका आधारमा आधारित छ, गोचर लग्न कुण्डलीको आधारमा आधारित छ, गोचरमा घटेका घटनाहरूको आधारमा आधारित छ। त त्यसैले मकर राशि मकर लग्न भएका व्यक्तिले यो कुण्डल, यो राशिफल सुन्न, हेर्न र सेयर गर्न सक्नुहुनेछ। आउनुहोस्, धेरै कुरा नगरी यो भिडियोमा प्रवेश गरौँ, यो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। त्यसभन्दा पहिला यदि मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने तपाईँले 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा कन्ट्याक्ट गरी ज्योतिष परामर्श लिन सक्नुहुनेछ। काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, पितृ दोष शान्ति, नाग दोष शान्ति, कालसर्प दोष शान्ति, कुनै पनि ग्रह दोष शान्तिहरू गराउन गर्न सक्नुहुनेछ। कुनै पनि समस्याको समाधान गर्न सक्नुहुनेछ। तपाईँलाई रत्नहरू, ओरिजिनल रत्नहरू चाहिएको छ भने पनि रत्न, रुद्राक्ष इत्यादिको विषयमा पनि तपाईँले मलाई सम्झन सम्पर्क गर्न सक्नुहुन्छ भन्दै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। अब मकर राशिलाई यो मङ्सिर महिना कस्तो रहला भन्दै गर्दाखेरि त ग्रह कस्ता छन् त्यो जान्नुपर्ने हुन्छ। त तपाईँहरूको अगाडि मैले कुण्डली प्रस्तुत गरेको छु, त्यो हेर्नु होला राम्रोसँग। मकर राशि, मकर लग्न, लग्नमा के छ? चन्द्रमा। राशि लग्नबाट दोस्रो घरमा राहु छ कुम्भ राशिमा, तेस्रो घरमा शनि, यो मङ्सिरको 7 गतेबाट अहिले वक्री छ, मार्गी हुनेछ। राशि लग्नबाट चतुर्थ भाव सप्तम भावमा बृहस्पति छ, मङ्सिरको 20 गतेबाट यो फेरि षष्ठममा आउनेछ। अष्टम भावमा केतु छ र कर्म स्थानमा शुक्र ग्रह रहेको छ, यो 10 गतेबाट लाभ स्थानमा जानेछ र लाभ स्थानमा बुध ग्रह रहेको छ, जुन 7 देखि 20 गतेसम्म कर्म स्थानमा तुला राशिमा आउनेछ। अब पहिलादेखि नै मङ्गल र बुध ग्रह लाभ स्थानमा छन् भने मङ्सिरको 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर लाभ स्थानमा जानेछ नीच राशिबाट मित्रको घरमा। त सुरुमा सूर्य, मङ्गल, बुध ग्रहको चाहिँ युति त्रिग्रही युति र 20 गते पछाडि चाहिँ यहाँनिर चारवटा ग्रहको युति लाभस्थानमा हुनेछ। अब सबभन्दा पहिलो कुरा त सूर्य ग्रह, मङ्गल ग्रह लाभस्थानमा बस्नु, 7 गतेबाट शनि मार्गी हुनुले यहाँनिर मङ्सिर महिनाकै भाग्यशाली राशिको रूपमा मकर राशिलाई साबित गर्ने देखिन्छ। माता लक्ष्मीको बेहद आशीर्वाद, कृपा र यसभन्दा पहिला लगानी गरेको लगानीको रिटर्न तपाईलाई मङ्सिर महिनामा मिल्दैछ भन्ने संकेत गरेको छ। अब सबभन्दा पहिला त तपाईको स्वास्थ्यको विषयमा चर्चा गरौँ। लग्नको मालिक ग्रह शनि ग्रह तृतीय भावमा छ, यद्यपि अष्टम भावमा केतु छ, ग्रहहरूको स्थिति त्यति नराम्रो छैन। अब दाँतमा अलिअलि समस्या पहिलादेखि होला, त्यो अलिअलि दाँत दुख्ने समस्याहरू होला, नत्र भने तपाईँको स्वास्थ्यमा समस्या थियो भने पनि रिकभर हुने खालको समय हो। पहिला पहिला ब्याक पेनहरू हुने, अब खुट्टामा समस्याहरू हुने, नसाको समस्याहरू थियो भने त्यसमा पनि अबको समयमा केही सुधार हुने देखिन्छ। हुन त कहिलेकाहीँ ग्रह दशा राम्रो भए पनि तपाईँ यतापट्टि यहाँ चाहिँ राशिफल राम्रो भए पनि तपाईँको चिना कुण्डलीको ग्रह दशा त्यहाँ चाहिँ ग्रह चाहिँ अशुभ स्थानमा छ भने पनि नराम्रो हुन्छ। त्यो त तपाईँले आफ्नो चिना टिप्पण कुण्डली हेराएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। अब कुरा गरौँ शिक्षाको, विद्यार्थी भाइ बहिनीहरूका लागि। विद्यार्थी भाइ बहिनीका लागि पठन पाठनको कुरा गर्ने हो भने पठन पाठनको मालिक ग्रह सुरुमा दशम स्थानमा तत्पश्चात लाभ स्थानमा जानेछ। यसले गर्दाखेरि दशम लाभ स्थानमा जानाले मेहनत गर्ने विद्यार्थीले ठुलो लाभ मिल्ने समय हो। र यो मङ्सिर महिनामा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सानो मेहनतले ठुलो फल प्राप्त गर्न सक्नुहुनेछ। सहजै शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शिक्षामा आएका रोकावटहरू तपाईँका समाप्त हुनेछन्, शिक्षामा आएका बाधाहरू तपाईँका समाप्त हुनेछन्।
तपाईले जस्तै शिक्षा रोकिएको थियो भने नयाँ शिक्षा आरम्भ गर्न पनि सक्नुहुनेछ। शैक्षिक यात्रा, शैक्षिक तपाईको काम, शैक्षिक चाहिँ प्रतियोगिताहरू, परीक्षाहरू तपाईको सक्सेस हुनेछन्। विद्यार्थी भाइ बहिनीका लागि, शैक्षिक क्षेत्रसँग जोडिएका व्यक्तिका लागि मङ्सिर महिना निकै लाभदायी देखिन्छ। अब कुरा गरौँ त्यही पञ्चम स्थानकै विषयमा, जुन लभ रिलेसन, प्रेम सम्बन्धको विषयमा। प्रेम सम्बन्धको कारक ग्रह लाभस्थानमा गएर बसेको छ। प्रेमीबाट भरपूर मात्रामा सुख प्राप्त हुनेछ। यद्यपि आफ्नो प्रेमी अलिकति जिद्दी स्वभावको हुन सक्छ, जसले गर्दाखेरिमा सामान्य आफूले एडजस्ट पनि गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अन्यथा तपाईको लागि निकै राम्रो छ। प्रेमीबाट सुख प्राप्त गर्ने खालको समय छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा पनि परिणत हुने खालको छ। अचानक रूपमा फाइट हुने, ठिक अनि गएर फेरि ठिक हुने, ब्रेकअप हुने, प्याचअप हुने खालको समय पनि हो। सामान्य फाइटिङहरू होला, नत्र त्यस्तो ठुलै ब्रेकअपै हुने भन्ने चाहिँ होइन, सामान्य हुन सक्छ। अब कुरा गरौँ सन्तानको विषयमा। लाभ सन्तानको कारक ग्रह दशम तथा एकादश भावमा बसेको कारणले गर्दाखेरि सन्तानले आँटेको काममा सफलता र सन्तानले सुख दिन्छन् बाआमालाई। सन्तानले सुख दिने खालको समय छ, सन्तानको सफलता मिल्ने समय छ। अब कुरा गरौँ, हामीले कुरा गर्छौँ सप्तम भावको विषयमा, जुन सप्तम भाव हो वैवाहिक जीवन। वैवाहिक जीवन, दाम्पत्य सम्बन्ध, म्यारिड लाइफको विषयमा चर्चा गर्दा सप्तम भावमा मङ्सिर 20 गतेसम्म के छ त भन्दाखेरि कर्कट राशिमा बृहस्पति उच्च छ। त अत्यन्तै पार्टनरको साथ सपोर्ट मिल्नेछ। तपाईको कारणले पार्टनरको जीवनमा उन्नति प्रगति, पार्टनरमा चाहिँ पोजिटिभ कुराहरू बढी हुनेछ, समस्याको समाधान, ज्ञान बढ्नेछ, तपाईलाई सपोर्ट मिल्नेछ। र यो ग्रह फेरि चाहिँ 20 गतेबाट फेरि यो षष्ठममा आउनेछ, तर पनि त्यसले त्यति नराम्रो गर्ने छैन, दाम्पत्य सम्बन्ध राम्रो देखिन्छ। अब कुरा गरौँ भाग्यको। भाग्यको कारक ग्रह ऋण रोग शत्रु षष्ठम भावको कारक ग्रह बुध ग्रह सुरुमा लाभस्थानमा रहेको छ र तत्पश्चात कर्मस्थानमा आउनेछ। कर्म गर भाग्य बनाऊ, कर्म गर मान्छेलाई आफ्नो बनाऊ भन्ने खालको समय हो। जति कर्म गर्यो, जति मेहनत गर्यो त्यति मान्छे आफ्नो, जति मेहनत गरेन, कर्म गरेन, काम गरेन त्यति टाढा, त्यति भाग्य नजिक, त्यति भाग्यले साथ दिँदैन। त्यसैले कर्म गर्ने समय हो, भाग्यमा धेरै डिपेन्ड रहने खालको समय होइन। यानि कि भाग्यमा डिपेन्ड रहेर त कर्म नगरिकन त कहाँ हुन्छ र, तर पनि कर्म नै विशेष रहने खालको समय हो तपाईको लागि, यद्यपि भाग्यको पनि साथ छ। अब भाग्यस्थानको मालिक लाभस्थानमा कर्मस्थानमा भएको कारणले गर्दाखेरि लगानी गर्ने खालको समय हो। नयाँ काम सुरु गर्न, इन्भेस्ट गर्न, कुनै पनि क्षेत्रमा लगानी गर्न, इन्भेस्ट गर्न निकै राम्रो छ। र विशेष गरेर बोलेर धेरै काम गर्नुपर्ने क्षेत्रमा रहेका व्यक्तिहरू, मोटिभेसनल स्पिकरहरू, कथा प्रवचन गर्ने प्रवक्ताहरू, ज्योतिषीहरूका लागि निकै राम्रो छ। अब कुरा गरौँ कर्मको। कर्मको कारक ग्रह पहिला सुरुमा त राजयोग कारक भएर 10 गतेसम्म बसेको छ दशममै, अनि गएर फेरि एकादश भावमा जानेछ, पञ्चमको मालिक पनि हो। अब यो कर्मबाट राजयोग छ, कर्ममा जागिरमा प्रमोसन हुने, जागिर प्राप्त नभएका व्यक्तिलाई जागिर मिल्ने, काममा चाहिँ लाभ हुने, प्रमोसन हुने, अझै चाहिँ धनमा चाहिँ बढोत्तरी हुने खालको समय छ। काममा जागिरमा सम्बन्धहरू बिग्रेका थिए भने सम्बन्ध मिल्ने हो। पहिला गरेको कामको चाहिँ लाभ मिल्ने, मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्ने खालको समय तपाईँका लागि भनेको छ। अब प्रोफिटको कुरा गर्ने भने त लाभस्थानमा गएर सूर्य तथा मंगलको युति, बुध ग्रह बसेको छ, लाभै लाभ, माता लक्ष्मीको कृपा, नयाँ घर, जग्गा जमिन, सवारी साधन खरिद गर्ने अथवा चाहिँ बेच्ने हैन इत्यादि खालको समय छ। जे होस् लाभको समय तपाईँका लागि छ। फसेको पैसाहरू उठाउन पनि सकिन्छ। बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। धनबाणी कुटुम्बको स्थानमा गएर राहु बसेको छ। राहुले गर्दाखेरिमा बाणी कर्कश हुन सक्छ, जसले सम्बन्ध कुटुम्ब बिगार्न सक्छ, आफ्नो मान्छे आफन्तहरू टाढा हुन सक्छन्। बाणीमा कन्ट्रोल गर्नुपर्छ। अहिले पछिल्लो 5-6 महिनामा यस्तो भइराखेको छ होला र अझै तपाईँलाई एक वर्ष जति यस्तो हुन्छ। राहु अलिकति अशुभ छ। व्यापार बिजनेस गर्ने व्यक्तिहरूका लागि सप्तममा उच्च बृहस्पति छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारहरू गर्न सक्नुहुन्छ, व्यापार बिजनेसमा लगानी गर्न सक्नुहुन्छ, निकै राम्रो छ। तपाईँले व्यापार व्यवसायमा नयाँ गर्न खोज्नु भएको छ भने त्यो सक्सेस हुनेछ। आर्थिक स्थिति मजबुत रहने खालको समय तपाईँका लागि छ। यद्यपि यो राशिफलकै हिसाबले हेर्ने हो भने मङ्सिर महिनाको सबैभन्दा शक्तिशाली राशिको रूपमा मकर राशि रहनेछ। सबैभन्दा शक्तिशाली मङ्सिर महिनामा यो सबैभन्दा भाग्यशाली शक्तिशाली यो मकर राशि रहनेछ। अब कुरा गरौँ तपाईको लागि मङ्सिर महिनाको कति गते राम्रो छ, मङ्सिर महिनाको कति गते नराम्रो छ। मङ्सिर महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते 6 गतेसम्मको दिनहरू तपाईका लागि निकै राम्रो छ। मङ्सिर महिनाको 7 गते 8 गते, मङ्सिर महिनाको 7 गते 8 गते तपाईलाई खर्चमा वृद्धि, अनावश्यक यात्रा हुन सक्ने, साथीभाइले धोका दिने खालको समय तपाईका लागि 7 र 8 गते देखिन्छ। मङ्सिर महिनाको 11 9 गते 10 गते राम्रो छ, 9 10 गते राम्रो छ भने मङ्सिर महिनाको 11 12 13, मङ्सिर महिनाको 11 12 13 यो 3 दिन बोलीमा एकदम कन्ट्रोल गर्नु, चुप्प लाएर बस्नु, अर्काको वाद विवादमा साक्षी नबस्दिनु, यो एकदम राम्रो हुन्छ। 11 12 13 गते तपाईको लागि समस्या छ, कुटुम्बसँग झैझगडाहरू हुन सक्छन्, वाद विवादहरू बढ्न सक्छ। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 14 15 16 17 18 19 20 गते 21 गते 22 गते 23 गतेसम्मका दिनहरू तपाईलाई राम्रो छन्। मङ्सिर महिनाको 24 गते 25 गते 26 गते तपाईका लागि मङ्सिर महिनाकै अशुभ रहन सक्छ। स्वास्थ्यमा समस्या, ज्वरो आउने, रुगाखोकी इत्यादिले समस्या गराउने, डेङ्गु जस्ता भाइरल रोगहरूले सताउन सक्ने खालको समय हो। अत्यन्तै स्वास्थ्यमा सतर्क रहनुपर्छ। त्यहाँदेखि अगाडि 27 28 29 बाँकी रहेको 3 दिन तपाईका लागि राम्रो रहनेछ। यो हामीले किन बताइराखेका छौँ त भन्दाखेरि तपाईँ पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्, प्रिपेयर गरेर अगाडि बढ्नुहोस्। राम्रो दिनमा गरेको कामले राम्रो फल र नराम्रो दिनमा गरेको कामले नराम्रो फल दिन्छ। राम्रो दिनमा काम गर्नुहोस्, राम्रो हुन्छ भन्नका निमित्त यो सबै तयारी गरेर तपाईलाई बताएका छौँ। पुरै हिसाब गरेर हिसाबको साथमा तपाईलाई हामीले बताएका छौँ, पुरै कुण्डली प्रस्तुत गरेर। यसरी तपाईलाई हामीले त्यत्तिकै हावाको भरमा बोलेका छैनौँ, त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। गोचर लग्न कुण्डलीको आधारमा प्रस्तुत गरेका छौँ। र अब विशेष उपाय बताउँछु मङ्सिर महिनामा के गर्ने त। तपाईको लागि राहु ग्रह अशुभ छ। राहुको शुभताका निमित्त कुकुरको सेवा, भैरवको पूजा, भैरवको मन्त्र चाहिँ तपाईले सुन्ने, राम राहवे नमः यो मन्त्र दैनिक 108 पटक जप गर्ने, अनि गएर भगवान सूर्यलाई जल चढाउने, तपाईले भैरव चालिसा, शनि चालिसा इत्यादिहरू सुन्ने गर्नुभयो भने निकै राम्रो हुनेछ। भैरवको दर्शन गर्ने, मोबाइलमा चाहिँ वालपेपरहरू चाहिँ राख्न सक्नुहुन्छ, त्यसरी चाहिँ भैरवको दर्शनले पनि तपाईलाई शुभ हुनेछ। र विशेष जानकारीका लागि आफ्नो चिना ट्रिपल कुण्डली हेराउन जोडिन पनि सक्नुहुन्छ। त तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ, मेरो शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कहिलेदेखि हेर्दै हुनुहुन्छ सबै जानकारी गराउनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईले हामीले राखेका हरेक भिडियो तपाईको मोबाइल, टिभी, ल्यापटपमा सहजसँग आउन्। हामीले दैनिक राशिफल पनि राख्ने गर्छौँ। हजुरले आजको राशिफल सुन्न सक्नुहुनेछ। हरेक दिनको राशिफल अघिल्लो दिन, भोलिको राशिफल आज बेलुका 5:30-6 बजे नै आउँछ। तपाईले भोलिको लागि आजदेखि नै प्रिपेयर गरेर तयारीका साथ अगाडि बढ्न सक्नुहुन्छ। राशिफल सुन्न सक्नुहुन्छ, मासिक राशिफल सुन्न सक्नुहुन्छ, हरेक राशिले वार्षिक राशिफल सुन्न सक्नुहुन्छ, ग्रहहरूको राशि परिवर्तन सुन्न सक्नुहुन्छ र ज्योतिषसँग सम्बन्धित कुनै विशेष ज्योतिषीय सूत्रहरू, ज्योतिषका क्लासहरू तपाईले हेर्न सक्नुहुन्छ। सँगै तपाईहरू मसँग पर्सनली रूपमा भेट्न चाहनुहुन्छ, ज्योतिष वास्तुसँग सम्बन्धित परामर्श, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश विदेशको ठाउँमा रहने जनले वाट्सएप, भाइबर, इमोमा जोडिएर 9821502108 9815021008 यो नम्बरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। विशेष समस्या समाधानको लागि सम्झन सक्नुहुनेछ। तपाईहरू ओरिजिनल रत्न खोजिरहनु भएको छ, रत्नको लागि, रुद्राक्षको लागि सम्झन सक्नुहुनेछ। त्यस्तै गरेर विशेष गरेर समस्याहरूले सताइराखेको छ, जस्तै कसैको अब मङ्सिर महिना विवाहको महिना आएको छ, केटाकेटीको कुण्डली म्याचिङ गर्नुपर्नेछ अथवा केटाकेटीको प्रेम सम्बन्ध पहिल्यैदेखि थियो, विवाह गर्ने समयमा यो मिलेन त्यो मिलेन भयो, अब के गर्ने कसो गर्ने, दोष शान्ति गर्ने केही उपायहरू छन् कि, त्यो विषयमा तपाईँले भेटेर सल्लाह गर्न सक्नुहुनेछ। अथवा विवाह गर्ने उमेर भएका छोराछोरी छन्, 35-40 वर्षको हुन थालिसके, विवाह भएको छैन, के गर्ने होला? अब विवाह भएको 17-18 वर्ष 20 वर्ष भइसक्यो, सन्तान भएको छैन, के गर्ने होला? ज्योतिषीय दृष्टिकोणले के गर्दाखेरि राम्रो हुन्छ त्यो समस्याको समाधान बताउनेछौँ। र तपाईँहरू आफैलाई तन्त्रमन्त्र टुनामुनाको प्रभाव परेको जस्तो लाग्छ, वशीकरणको प्रभावमा आए जस्तो लाग्छ, अथवा तपाईँको घरमा त्यस्तो नेगेटिभ एनर्जीहरू भएको जस्तो लाग्छ, वास्तु दोष बिग्रियो जस्तो लाग्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले घरमा श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिराखेको छ, आफ्नो श्रीमानलाई वशमा पार्न चाहनुहुन्छ, आफ्नो श्रीमतीलाई वशमा राख्न चाहनुहुन्छ भने तपाईँले वशीकरण समेत गर्न सक्नुहुन्छ। नराम्रोका लागि वशीकरण हुँदैन, राम्रोका लागि वशीकरण गर्दा कल्याण हुन्छ। अरूको कल्याण हुँदा अर्काको घर बन्छ भने घर बन्ने कामका लागि वशीकरण त्यो लाभदायी हुन्छ। अर्काको घर बिगार्नु हुँदैन, बनाउने कामका लागि सधैँ हामीले त्यो कामका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। इत्यादि विषयमा सम्झन सक्नुहुनेछ भन्दै तपाईँको निमित्त अब आउने फेरि आउने बाचा गर्दै अहिलेको बसाइबाट भने बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।